नमस्ते सबैजनालाई। साउन 20 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 4.79 अङ्कले बढेको छ, 0.18%ले मार्केट आज बढेको छ। 2767.97मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ है। एडभान्समा 120वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 145वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 11। टप गेनरमा एसओएचएल देखिन्छ। हामीले एक हप्ता अगाडि एसओएचएल वाच लिस्टको लागि दिएका थियौँ, 600 बिलो बाई गर्नु होला भनेर, त्यो अहिले हजुरहरूले म देखाउँछु पनि है। र एसआइपिडी, रिडी, बिएनएचसी, एसपिडिएल देखिन्छ। टप लुजरमा इसिएल देखिन्छ र अरू डिभेन्चर म्युचुअल फन्डहरू देखिन्छ है। टप टर्नओभरमा एसओएचएल, रिडी, केकेएचसी पनि हामीले वाच लिस्टको लागि दिएका थियौँ, आज टप टर्नओभरमा देखिरहेछ। एक हप्ता अगाडि केकेएचसी पनि वाच लिस्टको लागि दिएका थियौँ है। इसिएल, सिएफसिएल देखिन्छ। टप भोल्युममा रिडी, एसओएचएल, केकेएचसी, केबिएल, एनएचपिसी देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्छौँ भने के छ त भन्दा आज hotel positive, hydro power positive, manufacture positive, others positive, trading positive, अरू सबै नेगेटिभ है। अब हामी नेप्सेको डेलीमा कुराकानी गर्छौँ भने हाम्रो सिनेरियो यो एरियामा सिङ्गल क्यान्डल लिक्विडिटी लिएको थियो र यो फेयर भ्यालु ग्यापबाट रिजेक्सन भएको थियो है। मार्केटमा करेक्सनको चान्सेस छ, यो एरियामा रिजेक्सन भएको छ भनेको थियौँ। करेक्सन कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा 2660 र 2630सम्मको चान्सेस छ भनेको थियौँ र त्योभन्दा तल जान्छ भने 2610सम्मको मार्केटमा करेक्सनको चान्सेस छ भनेको थियौँ र मार्केटमा करेक्सन नै देखिरहेको छ। आज चाहिँ इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ, डोजी टाइपको क्यान्डल बनाएको छ। मार्केट बढ्ने नै हो भने चाहिँ भोलि चाहिँ आजको हाईभन्दा माथि क्यान्डल क्लोज भनेको 2673भन्दा माथि क्लोज हुनु पर्यो र टर्नओभर 6-7 अर्बले बढ्दै जान्छ भने हामी पोजिटिभ हुन सक्छौँ। नभए पनि आजको क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ 2630 अथवा 2610सम्म हामीसँग अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है। र हामीले वाच लिस्टमा दिएको स्टक जस्तै एसओएचएल है, किन बढ्यो त भन्दाखेरि एसओएचएल हामीले वाच लिस्टमा दिएका थियौँ कहिले त भनेर हेरौँ। एसओएचएल हामीले वाच लिस्टमा दिएका थियौँ कहिले त भन्दाखेरि 29/7 भनेको एक हप्ता अगाडि बाईको लागि दिएका थियौँ। 600 बिलो बाई गर्नु होला, 534 बिलो स्टप लस गर्नु होला। टिपी 1 631, टिपी 2 660 भनेको थियौँ, टिपी 2 पनि लगभग लगभग मिट गर्न थालिसकेको छ है। अर्को स्टक चाहिँ हामीले कुन दिएका थियौँ त भन्दाखेरि केकेएचसी पनि दिएका थियौँ है, एचएचएल पनि दिएका थियौँ। एचएचएल चाहिँ त्यति धेरै बढेको छैन। अर्को चाहिँ हामीले केकेएचसी दिएका थियौँ, यो एरियामा केकेएचसी दिएका थियौँ, केकेएचसी बढेको छ, एसओएचएल बढेको छ, 270 275मा बाई गर्नु होला भनेको थियौँ, केकेएचसी बढ्यो, एसओएचएल बढ्यो र एचएचएल पनि दिएको थियौँ, एचएचएल अलि बढेको छैन। हामीले बाई गर्दाखेरि के गर्ने त भन्दाखेरि हामीले बाई गरेपछि आजको भोलि स्टक सर्किट नलागे पनि है, आजको भोलि सर्किट नलागोस्, 3 दिन सर्किट नलागोस् अथवा 6 दिन सर्किट नलागोस् र आफूले बाई गरेको स्टक डिमान्ड जोनमा चाहिँ हुनु पर्यो है। एसओएचएल के को आधारमा बाई दिएको थियौँ त भन्दा यो लोदेखि यो हाईमा हामीले एउटा फिबोनाची तान्छौँ भने चाहिँ यो 0.5 0.618 भनेको यो 50देखि 60% रिट्रेसमेन्ट हुन्छ भने चाहिँ एउटा बाउन्स ब्याक आउँछ भन्ने हुन्छ। यसमा सप्लाई त्यति धेरै सप्लाई छैन, यसमा फन्डामेन्टल पनि ठिकै छ र सप्लाई छैन। यसको मिनिङ चाहिँ यो एरियाबाट क्विक लिक्विडिटी लिएर फर्केको हुनाले यो एरियाबाट चाहिँ मार्केट जान्छ है भनेर हामीले वाचेसको लागि दिएका थियौँ। अर्को यस्तै टाइपको स्टक हेर्नुहुन्छ भने चाहिँ एसजिएचएल, अर्को चाहिँ एसजिएचएल पनि हेर्न सक्नुहुन्छ है। जेन्जीवाला स्टक, आइपिओ आएको स्टक एसजिएचएल। अर्को यसको सिनारियो के छ त भन्दा हामीले फिबो एउटा लोएस्ट पोइन्टदेखि हाइएस्ट पोइन्टमा फिबो लगाउँछौँ भने 0.5 0.618 त्यो एरियामा के छ त भन्दाखेरि त्यो एरियाको आसपासमा आउन लागेको छ है। यो एरियामा आउँदै गर्दाखेरि हामीले वाच लिस्टको लागि राख्न सक्छौँ, किनभने यो एसओएचएल र यो सिनारियो उस्तै उस्तै हो, सप्लाई त्यति धेरै सप्लाई छैन र यो पनि माथि नै जान सक्ने चान्सेस छ। टाइट स्टप लस राखेर यसलाई पनि बाई गर्न सक्नुहुन्छ है। अर्को आरएसएमएल, नेप्से साइडवेज होस् तर स्टकहरू चल्न सक्छ। हामीले आरएसएमएलको सिनारियो के हो त भन्दा आरएसएमएलमा अलिकति बाई जोनमा चाहिँ आएको छैन है, फन्डामेन्टल पनि स्ट्रङ छ, बाई जोनमा चाहिँ आएको छैन। हामीले फिबो नै लगाउँछौँ भने हामीसँग चार्ट छैन भने आइपिओ आएको स्टकहरूमा लगाउने फिबो नै हो है। 0.5 0.618 यो एरियातिर आउँदै गर्दा हामीले बाईको लागि हेर्न सक्छौँ र एउटा पुलब्याक यो एरियाबाट दिन सक्ने चान्सेस छ, सानो पुलब्याक र अलिकति बेस्ट बाई जोन चाहिँ भनेको 0.5 0.618 त्यो एरियामा आउँदै गर्दाखेरि बाईको लागि हेर्न सक्छौँ। हाम्रो मिनिमम टार्गेट पनि लगभग लगभग 3400सम्मको टार्गेट राख्न सक्छौँ। यो एरियामा आउँदै गर्दा हेर्न सक्नुहुन्छ है। यो एरियामा आउँदै गर्दाखेरि आरएसएमएललाई पनि हेर्न सक्नुहुन्छ। नेप्सेमा नेप्से नै हेऱ्यो भने ट्रेडको लागि सेटअप देखिया छैन। र पर्टिकुलर स्टकहरू हेर्नुहुन्छ भने एसओएचएल चल्यो, अब अर्को चल्न सक्ने चान्सेस भएको आरएसएमएलहरू हुनसक्छ, केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। आजकै क्यान्डलमा त कन्फर्मेसन भएको छैन, बाई जोनमा आयो र हाम्रो कन्फर्मेसन भयो, दुईवटा क्यान्डल कन्फर्मेसन, वान क्यान्डलले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, सुपर टेनले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, आरएसए स्मुथ एमएले बाई दियो भने बाई गर्न सक्नुहुन्छ। यो म्युचुअल फन्डको अनलक बाँकी छ, अनलक भइसकेपछि को सप्लाई आइसकेपछि बाई गर्छु भन्नुहुन्छ भने त्यो अझै बेस्ट हुन्छ है। र अक्सनको सप्लाई चाहिँ आइसकेको छ, म्युचुअल फन्डको सप्लाई आउन चाहिँ बाँकी हो है। यो फन्डामेन्टल पनि राम्रो छ, त्यति धेरै घट्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन। 0.618 भन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। घट्दै गर्दाखेरि पार्सियल्ली बाई गर्नुहुन्छ भने त्यो सबैभन्दा बेस्ट बाई हुन्छ है। नेप्सेको कुराकानी गर्छौँ भने त्यस्तो धेरै चेन्जेस केही पनि छैन र हामीले केही चेन्ज भयो भने चाहिँ अपडेट गराउने नै छौँ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र basic to advance smart money कन्सेप्टको क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फिजिकल क्लास अब आउने सन्डेदेखि चाहिँ नेप्से ट्रेडिङ कोटेश्वरमा हुँदैछ, त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। आजले यति नै हो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुहोला, जेएनजीवाला स्टकहरूमा लगाउनु होला फिबोनाची लोदेखि हाईमा र 0.5 0.618को आसपासबाट फर्किएको छ भने चाहिँ त्यस्तो स्टकलाई स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ है त। Thank you सबैजनालाई।